गण्डकी प्रदेशकै ठूलो अस्पताल पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा सिटी स्क्यानका मेसिन बिग्रिएको वर्ष पुगिसकेको छ। 500 शैय्याको अस्पतालमा दैनिक 1000 बढी उपचारका लागि पुग्ने गरेका छन्। कास्की, बागलुङ, पर्वत, म्याग्दी, मुस्ताङ, तनहुँ, लमजुङ, गोरखा, स्याङ्जा, पाल्पा लगायतका जिल्लाबाट अस्पतालमा उपचारका लागि सेवाग्राही पुग्छन्। गण्डकी प्रदेशको मुख्य यस अस्पतालमा सिटी स्क्यान मर्मत तथा नयाँ जडानमा सम्बन्धित निकायले ध्यान नदिँदा समस्या परेको अस्पतालले जनाएको छ। सिटी स्क्यान मात्र होइन, मेमोग्राफी, इको मेसिन प्रयोगविहीन बनेको छ। मेमोग्राफी उपकरण प्रिन्टर र प्राविधिक नहुँदा थन्किएको छ। सिटी स्क्यान पुरानो भइसकेकाले मर्मतपछि पनि सेवा सुनिश्चित नहुने प्राविधिकले जानकारी दिएका छन्। नयाँ खरिदका लागि बजेट पर्खिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अर्जुन आचार्यले बताए।
बन्न त बन्ला, तर चाहिँ अब बनाएर सेवा सुनिश्चित नभएको पुरानो भइसक्यो मेसिनबाट यसलाई फेरि बनाउनुभन्दा नयाँ किन्नलाई पहल गर्नु भनेर उहाँले भन्नुभयो। त्यही रिपोर्टसहित हामीले मन्त्रालयमा पेस गरेका छौँ। मन्त्रालयमा हामीले बजेट पनि मागेका छौँ। उहाँहरूले अब अहिले बजेट छैन, अर्थकोमा पठाएको छ, अर्थ मन्त्रालयले अर्थ पठाउनु भएको छ। सायद हिजो चाहिँ उहाँ अर्थले स्वीकृति दिएको छ भने त 2-4 दिनमा हामीलाई पत्रचार गरेर बजेट सुनिश्चित छ, तपाईँहरू किन्ने प्रक्रिया अगाडि बढाउनुहोस् भन्नुहुन्छ होला। अर्को वर्ष चाहिँ त अब अर्को आर्थिक वर्षमा चाहिँ हाम्रो त्यो सिटी स्क्यान पनि हामीले अत्याधुनिक ल्याउँछौँ।
मेमोग्राफी मेसिन किन्दा प्रिन्टरसँगै नआएको र सो सम्बन्धी टेक्निसियन पनि अस्पतालमा नभएको हुँदा सेवा दिन नसकिएको अस्पतालले जनाएको छ। अस्पतालमा उपचार गराउन आउने बिरामीहरूको पनि व्यवस्थापन हुन सकेको छैन। औषधिजन्य फोहोर बेला बेलामा जलाइदिने र अस्पतालको टोयलेटको सिफेज नियन्त्रण नगर्दा स्थानीय बासिन्दाहरू समेत समस्यामा परेका छन्। 40 वर्ष अघि बनेको भवनको संरचनासँगै भवनभित्रका उपकरण पनि प्रयोगविहीन बनेकाले सम्बन्धित निकायले यसमा ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा रमेश पोखरेलका साथमा तुलसीराम सुवेदी, पोखरा।